नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। प्रतिनिधि सभा निर्वाचनमा बाँकेमा 47 जना उम्मेद्वारको जमानत जफत। 2064 चुनाव यता प्रत्यक्ष निर्वाचनमा महिलाको संख्यामा वृद्धि। बाल अधिकार हननका घटना चिन्ताजनक, साइबर स्पेसको दुरुपयोग। बाँकेमा 37वटा बाल अधिकार हननका घटना दर्ता। श्रम संस्कृति पार्टी 4 महिनामै राष्ट्रिय दल बन्यो। चैतको दोस्रो सातासम्म नयाँ सरकार बनाउने तयारी। र आजदेखि क्रमिक रूपमा तुवालो हट्ने, मौसममा सुधार। भेरी अस्पतालमा सेवा करारका लागि विशेषज्ञ तथा स्वास्थ्यकर्मीको माग। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 फागुन 27 गते बुधबारका दिन आज बिहान नेपालगञ्जको मौसम सफा रहेको छ। अहिले बिहान नेपालगञ्जको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनदेखि देशका विभिन्न भागमा देखिएको तुवालो क्रमिक रूपमा हट्दै जाने मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीले आजदेखि मौसममा थप सुधार हुने सम्भावना रहेको बताउनुभयो। उहाँका अनुसार पछिल्लो दिनमा उच्च चापीय प्रणालीको प्रभावले तुवालो देखिएको हो, तर यो प्रणाली क्रमशः कमजोर हुँदै जाँदा तुवालो पनि हट्दै जाने अनुमान गरिएको छ। हाल नेपालमा पश्चिमी वायु उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली तथा पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हिजो केही स्थानमा हल्का वर्षा समेत भएको छ। बाँके जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँकेमा 47 जना उम्मेद्वारको जमानत जफत भएको छ। 56 जना उम्मेद्वार मध्ये 47 जनाले जमानत जोगाउनै सकेनन्। खसेको कुल सदर मतको 10% मत ल्याउन नसकेका उम्मेद्वारहरूको जमानत जफत भएको हो। क्षेत्र नम्बर 1 मा 14 जना मध्ये 11 जनाको जमानत जफत भएको छ। सार्वजनिक मत परिणाम अनुसार यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस र नेकपा एमाले उम्मेद्वार बाहेक सबैको जमानत जफत भएको छ। क्षेत्र नम्बर 2 मा 20 जना उम्मेद्वार मध्ये 17 जनाको जमानत जफत छ। निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीका अनुसार क्षेत्र नम्बर 2 मा पनि रासोपा, एमाले र कंग्रेसका उम्मेद्वारले मात्र जमानत जोगाउन सकेका हुन्। यसैगरी क्षेत्र नम्बर 3 मा 19 जनाको जमानत जोगिएन। राष्ट्रिय स्वतन्त्र पार्टी, कंग्रेस र एमाले मात्र जमानत जोगाउन सफल भएका छन्। यहाँ 22 जना उम्मेद्वार चुनावी मैदानमा थिए। नेपाल कम्युनिस्ट पार्टी, राप्रपा लगायतका दलका उम्मेद्वारले समेत जमानत जोगाउन सकेनन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको कुनै निर्वाचनमा मतदान गरिएको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेद्वारको जमानत धरौटी जफत हुने उल्लेख गरिएको छ। नेपालमा साइबर स्पेस दुरुपयोग हुने गरी घटनामा बाल बालिका पीडित हुने गरेका छन्। सन् 2025 को वर्षभरि साइबर स्पेस प्रयोग गरी 237 जना बालबालिकाको अधिकार हनन गरिएको इन्सेकको अभिलेखीकरणले गरेको छ। सन् 2025 मा नेपालमा बाल अधिकार उल्लङ्घनका घटनामा 1349 जना पीडित भएको अभिलेख इन्सेकले गरेको छ। बलात्कारका घटनामा 696 बालिका पीडित भएका छन्। 3 जना बालिकाको बलात्कारपछि हत्या भयो। इन्सेकले 2025 का घटना समावेश गरेर प्रकाशन गरेको मानवाधिकार वर्ष पुस्तक 2026 मा उल्लेख छ। सामूहिक बलात्कारका घटनामा 40 जना 250 जना बालिका परिवारका सदस्यद्वारा बलात्कृत भएका छन्। यसैगरी यौन दुर्व्यवहारका घटनामा 262 बालिका पीडित भएका छन्। सन् 2025 मा 41 जना बालबालिका बेचबिखन तथा ओसार पसार घटनामा पीडित भएका छन्। उमेर नपुगी विवाह हुने प्रचलन अझ पनि कायम छ। 2025 मा विद्यालयमा दिने शारीरिक दण्डका घटनामा 20 जना बालबालिका पीडित भएका छन्। अभिलेखी भएको सबैजना मिलापत्र समेत भएको र टुङ्गिएको छ। बालश्रम, बालबालिकामा ओसार पसार, बेचबिखन हिंसा, शिक्षा, स्वास्थ्यको अवसरबाट वञ्चितीकरण जस्ता अधिकार हननका घटना बालबालिका पीडित भएको इन्सेकको अभिलेखीकरणले देखाएको छ। 2025मा बाँकेमा बाल अधिकार हननका 37वटा घटना इन्सेकले अभिलेखीकरण गरेको छ। 2025मा बाँके जिल्लामा बलात्कार घटनाका 26, सामूहिक बलात्कार घटनाका 1, हाडनाताकरणी घटनामा 1, यौन दुर्व्यवहार घटनामा 2 र बेचबिखन तथा ओसार पसारमा घटनामा 7 जना गरी 37 जना बालबालिका पीडित भएको इन्सेकले जनाएको छ। सन् 2025मा घरेलु हिंसा पीडित भएको भन्दै 725 महिलाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा उजुरी दर्ता गराएको इन्सेकको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले 623 उजुरी मेलमिलाप गर्यो भने 64 उजुरी कानुनी प्रक्रियामा गराएको र 38 उजुरी सन् 2025 को अन्त्यसम्म अनुसन्धान प्रक्रियामा रहेको प्रहरीलाई उद्धृत गर्दै इन्सेकले वर्ष पुस्तकमा उल्लेख गरेको छ। दैनिक नेपालगञ्जमा खबर छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत बाँके क्षेत्र नम्बर 2बाट नेपाली कंग्रेसका तर्फबाट उम्मेद्वार दिनुभएका सुधांशु कोइरालाले मतदाताप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले चुनावी परिणामलाई सम्मान गर्दै विजयी उम्मेद्वारलाई बधाई दिनुभयो। कंग्रेसले एक प्रेस नोट जारी गर्दै लोकतन्त्रमा जनताको निर्णय नै सर्वोच्च हुने उल्लेख गरेको छ। निर्वाचनको क्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिएका समर्थक, पार्टीका साथीहरू, शुभेच्छुक तथा नेपाली कंग्रेसका चुनाव चिन्ह रुखमा मतदान गर्ने सम्पूर्ण मतदाताप्रति उहाँले धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले मतदाताको विश्वास र मायाले आफूलाई केवल उम्मेद्वार मात्र नभई जनताको सेवक बन्ने प्रेरणा दिएको पनि बताउनु भएको छ। पार्टीले पनि विश्वास गरेर उम्मेद्वार बनाएकोमा उहाँले कंग्रेसका सभापति गगन कुमार थापा तथा सम्पूर्ण नेतृत्वप्रति पनि हार्दिक आभार प्रकट गरेको छ। कोइरालाले बाँके क्षेत्र नम्बर 2 का आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको विश्वास, स्नेह र आत्मीयले आफूलाई सधैँ बलियो बनाइरहेको समेत उल्लेख गरेको छ। यता फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समीक्षा गर्न मंगलबार हिजो बसेको नेपाली कंग्रेस बाँकेको क्षेत्र नम्बर 1 को बैठक स्थगित भएको छ। निर्वाचन परिणाम समीक्षाका लागि क्षेत्रीय सभापति पोषण केसीले डाकेको बैठक केही बेरको लागि छलफलपछि स्थगित भएको हो। त्यस्तो ठूलो समस्या केही होइन, छलफल चल्दै गर्दा अप्रिय नहोस् भनेर बैठक अर्को दिनलाई सारिएको मात्र हो, क्षेत्रीय सभापति केसीले भन्नुभयो। जिल्ला पार्टी सभापति नारायण प्रसाद गौडेल क्षेत्र नम्बर 1 मा उम्मेद्वार हुनुहुन्थ्यो। जितको सम्भावना रहेको भनिएको उक्त क्षेत्रमा दोब्बर बढी मतले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई मत गएको टिप्पणी समेत गरिएको थियो। दैनिक नेपालगञ्जमा खबर छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 82 अन्तर्गत 165 मत मध्ये 164 स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 125 स्थान, नेपाली कंग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा विजय हासिल समेत गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ हालसम्म 1,05,90,470 मतगणना भएको छ। अब करिब 40 लाख मतगणना बाँकी छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 50,72,876, नेपाली कंग्रेसले 17,23,172, नेकपा एमाले 14,32,290, नेपाली कम्युनिस्ट पार्टीले 7,86,151 र श्रम संस्कृति पार्टीले 3,70,556, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,27,360 मत प्राप्त गरेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिनका लागि प्रत्यक्षतर्फ कुल 3406 जना उम्मेद्वार थिए। तीमध्ये महिला उम्मेद्वारको संख्या 388 थियो। कुल 68 दलले सहभागिता जनाएको चुनावमा विभिन्न दलबाट 231 जना र स्वतन्त्र 157 जना महिलाले उम्मेदवारी दिएका थिए। प्रत्यक्षतर्फ 165 सिटको अन्तिम नतिजा सार्वजनिक हुँदा कुल 14 जना महिला निर्वाचित भएका छन्। तीमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीबाट 13 र नेपाली कंग्रेसले 1 सिट जितेको छ।
पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले 17 जना महिला उम्मेद्वार बनाएको थियो। उसका 4 जना महिला उम्मेद्वार पराजित भए। 11 जना महिला उम्मेद्वार बनाएको नेपाली कंग्रेसबाट दैलेख 1बाट वासना थापा मात्रै निर्वाचित हुनुभयो भने 10 जना उम्मेद्वार पराजित भए। नेपाल कम्युनिस्ट पार्टीले 11 जना महिला उम्मेद्वार उठाउँदा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समान 10-10 जना उम्मेद्वार बनाए पनि सबै पराजित भए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनेमा झापा 1बाट निशा डाँगी, झापा 2बाट इन्द्र राणा रहनुभएको छ। डाँगी र राणा यसअघि समानुपातिकतर्फ सांसद बन्नुभएको थियो। 2015 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ एकजना मात्रै महिला निर्वाचित हुनुभएको थियो। 2015 फागुन 7 गतेसम्म निर्वाचनमा निर्वाचित हुने महिला द्वारिका देवी ठकुरानी हुनुहुन्थ्यो। निर्वाचन क्षेत्र नम्बर 36 66 डडेलधुराबाट नेपाली कंग्रेसका तर्फबाट उहाँ 3903 मतका सहित विजय हुनुभएको थियो। उक्त निर्वाचन उम्मेद्वार बन्नुभएका 7 महिला उम्मेद्वारमध्ये निर्वाचित भएकी एकमात्र महिला ठकुरानी नेपालको पहिलो महिला मन्त्रीको इतिहास समेत बनाउनु भएको थियो। यता फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा घण्टी चुनाव चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 मत प्राप्त गरेपछि आम सर्वसाधारणमा नयाँ सरकार कहिले बन्छ र त्यो सरकारले के गर्छ भन्ने चासो बढ्न थालेको छ। चुनावी मैदानमा प्रतिस्पर्धा गरेका राजनीतिक दलहरूले कति मत पाउँछन् भन्ने चासो मंगलबारसम्म लगभग मतगणना कार्य सकिएसँगै सर्वसाधारणको नयाँ सरकार गठनमा चासो बढेको हो। देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्ने र मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजाने प्रमुख एजेन्डाका साथ निर्वाचनमा होमिएका राजनीतिक दलहरूमध्ये अधिकांश मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डालाई मन पराएर अत्याधिक मत दिएका छन्। अत्याधिक मत प्राप्त गरेको अबको सरकार रासोपाले बनाउनेमा कुनै शङ्का छैन र निर्वाचनअघि राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर मत मागेकाले अबको प्रधानमन्त्री पनि सम्भवतः उहाँ नै बन्नुहुने देखिन्छ। तर बालेन नेतृत्वको सरकारले देशलाई कसरी अगाडि बढाउँछ, भ्रष्टाचार न्यूनीकरणमा कस्ता कार्ययोजना तय हुन्छ तथा मन्त्री परिषदमा राजनीतिक वा गैर राजनीतिक मध्ये कस्ता व्यक्ति चयन गरिन्छ भन्ने जस्ता विषय सर्वसाधारणका लागि निकै चासोको विषय समेत बनिसकेको छ। त्यसैले अब बन्ने सरकारको सुरुको दिनदेखि नै एकातिर आम सर्वसाधारणको मन जित्ने गरी कार्ययोजना बनाउनु पर्ने छ भने अर्को उत्पादन वृद्धिका लागि विशेष योजना बनाएर राष्ट्रिय हितमा काम गर्नुपर्ने देखिन्छ। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। यसपटकको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सफलताको जित चर्चामा छ। त्यतिकै चर्चामा छ श्रम संस्कृति पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको लहरका बीच अघिल्लो संसदमा ठूलो संख्यामा उपस्थिति रहेको दलहरूमध्ये हायल कायल हुने गरी नतिजा आउँदा र अघिल्लो संसदमा राष्ट्रिय दलको रूपमा रहेको मधेस केन्द्रित दलहरू पत्ता साफ हुँदा श्रम संस्कृति पार्टी भने नयाँ राष्ट्रिय दलको रूपमा उदाएको छ। श्रम संस्कृति पार्टी 2079 को स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाका मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएर भारी मतका साथ विजय हुनुभएका हर्क सापाङ राईले नेतृत्व गरेको दल हो। यसपटक उहाँ स्वतन्त्र होइन, एक पार्टीको अध्यक्षको हैसियतमा हुनुहुन्छ, त्यो पनि आफैले स्थापना गरेको पार्टीको। श्रम संस्कृतिले प्रत्यक्षतर्फ 3 सिट जितेको छ भने समानुपातिकतर्फ 3% थ्रेसहोल्ड पार गरेर राष्ट्रिय दलको मान्यता पाउने निश्चित भइसकेको छ। उक्त दलले प्रत्यक्ष र समानुपातिकतर्फ गरी 7 सिट पाउन सक्ने अवस्था देखिन्छ। यसले उक्त पार्टीलाई संसदको पाँचौं ठूलो दलको रूपमा उभ्याएको छ। पहिलो बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टी, चौथो दल बनेको नेकपा सभापति र संयोजक बाहेक अरू दलका अध्यक्ष समेत पदाधिकारीले हार बेहोरेको बेला सापाङ अध्यक्षकै हैसियतमा चुनाव जितेर संसद पुग्नु भएको छ। संसद संस्कृति पार्टीले प्राप्त गरेको यो सफलता उक्त पार्टी स्थापनाको करिब 4 महिना पूरा भएको छ। 2079 सालमा निर्वाचित भएपछि धरानको विकास निर्माणमा केन्द्रित रहेका सापाङ भदौ 23-24 गतेको जेन्जी विद्रोहपछि राष्ट्रिय राजनीतिमा उभिन आइपुग्नु भएको हो। त्यतिबेला विद्रोहले उनीहरूलाई समर्थन नगरे पनि उहाँ रिसाएर धरान समेत फर्किनु भएको थियो। वीरेन्द्र जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ।
भेरी अस्पतालले सेवा करारमा कर्मचारी पदपूर्तिका लागि आवेदन आह्वान गरेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेको भेरी अस्पतालले सूचना प्रकाशित गर्दै विभिन्न विशेषज्ञ तथा स्वास्थ्यकर्मी पदमा जनशक्ति पूर्तिका लागि योग्य उम्मेद्वारलाई दरखास्त माग गरेको हो। अस्पतालका अनुसार विभिन्न विभागमा अत्यावश्यक विशेषज्ञ सेवाको आवश्यकता भएकोले सेवा करार मार्फत कर्मचारी भर्ना प्रक्रिया सुरु गरिएको हो। सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवश्यक कागजातसहित आवेदन दिन सकिने अस्पतालले जनाएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 भागले नजिकै सानोभेरी नदीमा हिजो दुई किशोरीको शव फेला परेको छ। उनीहरूसँगै गएकी एक किशोरी भने बेपत्ता हुनुभएको छ। बेपत्ता किशोरीको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। बाफीकोट गाउँपालिका 3 गरालगोटकी 14 वर्षीय उर्मिला ओली र सोही स्थानकी 12 वर्षीय कल्पना ओलीको शव भागले नजिकै सानोभेरी नदीको किनारमा फेला परेको प्रहरीले जानकारी दिएको छ। नेपाल राष्ट्र बैंक नेपालगञ्जका अवकाश प्राप्त 75 वर्ष पुगेका ज्येष्ठ नागरिक पूर्व कर्मचारीहरूलाई सम्मान गरिएको छ। नेपाल राष्ट्र बैंकका पूर्व कर्मचारी संघ नेपालगञ्जले उनीहरूको योगदानको उच्च कदर गर्दै सम्मान गरेको हो। हिजो आयोजित कार्यक्रममा नेपाल राष्ट्र बैंकका नेपालगञ्जका निर्देशक नारायण प्रसाद पोखरेलले बैंकबाट अवकाश भई 75 वर्ष उमेर पुगेका 7 जना पूर्व कर्मचारीलाई सम्मान प्रदान गर्नुभयो। प्रमुख अतिथि निर्देशक पोखरेलले सम्मानस्वरूप कदरपत्र र दोसल्ला प्रदान गर्दै अवकाशपछि पनि अनुभव र ऊर्जाले समाजलाई योगदान दिन सक्ने बताउनुभयो। उहाँले बैंकको विकास र संस्थागत मजबुतीमा पूर्व कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनीहरूको योगदान सदैव स्मरणीय रहने धारणा समेत व्यक्त गर्नुभएको थियो। थारू बाहुल्य पश्चिम नेपालका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङबाट थारू समुदायको प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको प्रतिनिधित्व 50% खुम्चिएको छ। 21 फागुनको निर्वाचनमा थारू बाहुल्य जिल्लाका 16वटा निर्वाचन क्षेत्रमध्ये थारू उम्मेद्वारले 2वटा क्षेत्र मात्रै प्रत्यक्ष जितेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बर्दिया क्षेत्र नम्बर 1बाट ठाकुर सिंह थारू र बाँके क्षेत्र नम्बर 1बाट सुरेश कुमार चौधरी मात्र निर्वाचित हुनुभयो। जबकि 2079 को आम निर्वाचनमा थारू समुदायका उम्मेद्वारहरूले कैलालीमा 2 तथा बर्दिया र दाङमा 1-1 जितेका थिए। गत निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 1मा रञ्जिता श्रेष्ठ चौधरी र कैलाली 2मा गंगाराम चौधरीले जित्नुभएको थियो। बर्दिया 2बाट स्वतन्त्र उम्मेदवारी दिएर जित्नुभएका लालवीर चौधरी पछि प्रवेश गर्नुभएको थियो। दाङ क्षेत्र नम्बर 1मा गठबन्धनको समर्थन पाएका नेकपा एकीकृत समाजवादी पार्टी मेटमणि चौधरी पनि निर्वाचित हुनुभएको थियो। थारू पहिचानलाई प्रमुख मुद्दा बनाएर 2078 पुसमा स्थापना भएको नाउपाको सुरुवात शानदार थियो। पार्टी गठन भएको एक वर्ष नपुग्दै 2079 को प्रतिनिधि सभा निर्वाचनमा 3, सुदूरपश्चिममा प्रदेश सभामा 7, लुम्बिनीमा 4 र मधेसमा 1 सिट समेत जितेको थियो। कृष्ण अधिकारीले मिसन टुडेमा खबर लेख्नु भएको छ। सुर्खेतमा एक 16 वर्षीय किशोरीलाई बलात्कारपछि हत्या गरिएको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका नाबालक रहेको भन्दै प्रहरीले उनीहरूको नाम खुलाएको छैन। पक्राउ पर्नेमा सबै 18 वर्ष मुनिका व्यक्तिहरू रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँकेमा 47 जना उम्मेद्वारको जमानत जफत। 2064 चुनाव यता प्रत्यक्ष निर्वाचनमा महिलाको संख्यामा वृद्धि। बाल अधिकार हननका घटना चिन्ताजनक रहेको र साइबर स्पेसको दुरुपयोग। बाँकेमा 37वटा बाल अधिकार हननका घटना दर्ता। श्रम संस्कृति पार्टी 4 महिनामा राष्ट्रिय दल बन्यो। चैतको दोस्रो सातासम्म नयाँ सरकार बनाउने तयारी। र आजदेखि क्रमिक रूपमा तुवालो हट्ने, मौसममा सुधार। भेरी अस्पतालमा सेवा करारका लागि विशेषज्ञ तथा स्वास्थ्यकर्मीको माग। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छौँ। आज फागुन 27 गते बुधबार 21 मार्चको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।